हेलो, जय मसीह सबैजनालाई अनि स्वागत छ यो सेला पोडकास्टको अर्को एपिसोडमा। प्रायः जसो चाहिँ सेला पोडकास्टमा जहिले पनि इसाई गीत सङ्गीतको विषयमा धेरै जसो कुराहरू म गरिरहेको हुन्छु अनि आज पनि यो एपिसोडमा चाहिँ त्यही विषयमा नै आएको छु है। अनि यो टाइटलमा नै देखिसक्नुभयो होला, विशेष गरी 2024लाई फर्केर हेर्दा नेपाली क्रिस्चियन म्युजिकमा के कस्तो भएछन् त भनेर। त्यस्तो धेरै डिटेलमा त छैन, तर एकदमै सामान्य रिसर्च गरेर चाहिँ अनि आफ्नो विचारसहित केही ल्याएर आएको छु, फाइन्डिङ्स र आफ्नै केही विचारहरू होइन। सो हेरौँ है त के हुँदो रहेछ। ल अगाडि बढौँ। क्रिस्चियन म्युजिक इन 2024 फर्केर हेर्दाखेरि चाहिँ करिब करिब 300वटा भन्दा बेसी, अहिले 300 नै भनौँ, 300 त्योभन्दा धेरै चाहिँ होइन, अलिअलि दुई चारवटा तल माथि हुनसक्छ। करिब करिब 300वटा जति इसाई नयाँ गीतहरू चाहिँ आएको रहेछ है त। त्यो चाहिँ विशेष गरी हेर्छौँ भने अझै अफिसियल भिडियोमा चाहिँ अझै धेरै छ, करिब करिब 50%भन्दा ज्यादा चाहिँ अफिसियल भिडियोसहित आएको छ। अनि यो करिब करिब 300वटा नयाँ रिलिज भएका गीतहरूमध्ये चाहिँ करिब 75वटा चाहिँ क्रिस्चियन सरी के अरे क्रिसमसको गीत छ है त। 75वटा जति चाहिँ हामी क्रिसमसको गीत देख्न सक्छौँ। त्यो भनेको चाहिँ यसो देखिन्छ कि सबै इसाई जति पनि गायक गायिकाहरू हुनुहुन्छ, सङ्गीतकर्मीहरू हुनुहुन्छ र कति मण्डलीहरू पनि छन् र कति सङ्गीतमा अभिरुचि राख्ने हरेकले चाहिँ यसो हेर्दाखेरि क्रिसमसलाई टार्गेट गरेर धेरै गीतहरू निकाल्नु भएको चाहिँ हामी देख्दछौँ है त। खैर अहिलेलाई यो 300वटा हाराहारीमा निस्किएका गीतहरूलाई अलिअलि चर्चा गरौँ। त्यसमा हामीले हेर्दाखेरि केवल दुई तिनजनाको मात्रै एकदमै कन्सिस्टेन्टली उहाँहरूले गीतहरू निकालिरहनु भएको देख्न सक्छौँ। भन्न परेन है, हाम्रो पास्टर एडिन देवान दाजु, पास्टर श्याम साहु दाजु र यता आएर सन्तोष तिरुवा, उहाँकोमा हेर्दाखेरि चाहिँ उहाँहरू सबैजनाले लगभग लगभग 9-10वटा 9-10वटा चाहिँ यो 2024मा निकाल्नु भएको रहेछ गीतहरू, प्रायः चाहिँ भिडियोसहित। त्यसबाहेक अरूहरू पनि हुनुहुन्छ अनि उहाँहरूको पनि चार पाँचवटा, चार पाँचवटा हामी देख्न सक्छौँ। अब कतिको चाहिँ पुरानै गीतहरूलाई लिरिक भिडियो बनाएर नि राख्नुभएको रहेछ, त्यसलाई नै काउन्ट गर्दाखेरि चाहिँ मैले ठ्याक्कै त्यहाँ राख्न चाहिँ अलिकति मैले राखिनँ भनौँ न, तर धेरै हुनुहुन्छ। अनि अर्को जानकारी दिउँ, यो सामान्य एउटा युट्युबमा सर्च गरेको मात्रै हो है। मैले यो दुई दिन पनि नभनौँ, दुई दिनमा दुई फरक दिनमा केही समय निकालेर केही घन्टाहरू चाहिँ लगानी गरेर चाहिँ निकालेको कुराहरू है त। यो चाहिँ 2024मा करिब करिब हाम्रो 300वटा भन्दा ज्यादा नयाँ गीतहरू आएका रहेछन्, जसमध्ये 75वटा चाहिँ क्रिसमसको गीतहरू मात्रै रहेको रहेछ। अनि अर्को कुरा चाहिँ मैले भनिहालेँ, अलिकति निरन्तरता चाहिँ हामी यहाँ धेरैजनाको त्यति देख्न सक्दैनौँ है त। अनि यसो हेर्दाखेरि अब यो 300वटा गीतलाई भाग लाउने हो भने पनि झन्डै झन्डै चाहिँ 1 करोड प्लसको जस्तो एउटा बजेट चाहिँ हाम्रो एक वर्षमा इसाई सङ्गीतमा चाहिँ इन्भेस्ट भइरहेको देख्न सक्छौँ क्या, लगानी भइरहेको देख्न सक्छौँ, करिब करिब 1 करोड। त्यो चाहिँ मैले कुन अर्थमा भनेको भन्दाखेरि अहिले जुनसुकै गीतलाई प्रड्युस गर्नको निम्ति पनि एकदमै कम्तीमा तपाईँको भर्खरै सिकिरहेको साथीहरूले पनि तपाईँको 10देखि 15 हजार त लिनुहुन्छ क्या, त्यो त एकदम मिनिमम भयो। त्यसमा कति कुराहरू एकदमै कम्प्रोमाइज हुन्छ होइन, तर ठिक्कको एउटा ल म चाहिँ अडियो इन्जिनियरिङ नै गर्ने हो भनेर लागि पर्नु भएको कति साथीभाइहरूकोमा जानुभयो भने पनि तपाईँको 20देखि 30 हजार भनौँ न, एभरेज चाहिँ त्यति नै छ है। मैले पनि यो कसरी भनेको भन्दाखेरि अब हामी पनि पहिला साम साउन्ड ब्लकमा हुँदाखेरि धेरै सङ्गीतकर्मीहरूसँगको एउटा सङ्गत र अहिले पनि कति गीत निकालिरहनु भएको साथीभाइहरूसँग कुराकानी गर्दा चाहिँ 20देखि 30 हजारको रेन्ज चाहिँ एभरेजमा देख्न सकिन्छ है त। कतिले योभन्दा धेरै पनि लिनुहुन्छ, कतिको कम पनि छ, 20देखि 30 चाहिँ एभरेज। अब 300वटा गीतलाई 20देखि 30 हजारले गर्ने हो भने पनि होइन कति निस्किन्छ। त्यसमा अघि मैले भने धेरै जसो गानाहरू चाहिँ फेरि भिडियोसहित छ क्या। अब भिडियो पनि एकदमै कम्ती खर्च गरेर गर्ने हो भने पनि अब 15-20 हजार त लाग्छ नि। अब त्यसमा पनि अघि नैको गीतमा जस्तै अब मेरो साथीको हो, मेरो भाइको हो, मेरो दाइको हो भनेर र हामी भर्खर हात बसाउनको लागि एउटा सिकारुको रूपमा गर्दै गर्दा त्यसमा एकदमै कम्प्रोमाइज गर्न सकिएला। तर जुन गुणस्तरको र जुन रूपमा चाहिँ युट्युबमा इसाई गीतहरूको भिडियो देखिन्छ त्यो हेर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ अलिकति धेरै लगानी गरेको देखिन्छ क्या, प्रोफेसनल सेटअप। अनि त्यसै गरी अझै क्रिसमसको गीतहरू हेर्नुहुन्छ भने त पुरै डान्सको कोरसहरू राखेर होइन टन्नै त्यो डान्सरहरू राखेर कोरियोग्राफी गरेको त्यो ड्रेसहरू हेर्दा अनि कति राति रातिको सुटिङहरू हेर्दाखेरि पुरै त्यो लाइटिङ्स अनि एकदमै राम्रो गुणस्तरीय क्यामेराहरू प्रयोग भएको देख्दाखेरि चाहिँ समग्रमा चाहिँ त्यो भन्न सकिन्छ है, 1 करोड प्लसको चाहिँ हामी देख्न सक्छौँ। अब केही फाइन्डिङ्समा जाउँ, के देखिन्छ भन्दै गर्दा यो अब म नितान्त एक्लैले गरेको भएर सबै मैले भनेको कुराहरूमा चाहिँ पूर्ण इन्फर्मेसन जानकारी सबै पाइन्छ भन्ने उद्देश्य चाहिँ नराख्नु होला। तपाईँहरूले पनि तपाईँहरूको टिमहरू हुनुहुन्छ भने मिलेर हेर्नुहोस् होइन, मेरो कुरामा दाँच्नुहोस् अनि अझै नयाँ तपाईँहरूले के पत्ता लगाउन सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा म एक्लैले हेर्दाखेरि के के फाइन्डिङ्स पाएँ भन्दाखेरि चाहिँ पहिलो चाहिँ जति पनि गीतहरूले एकदमै प्रोपर म्युजिक भिडियो बनाउनु भएको छ अनि उहाँहरूकोमा चाहिँ अलिक धेरै भ्युज देखिन्छ क्या, अलिक धेरै भ्युज र लाइक्स देखिन्छ। हुन त यो जमाना नै अब अहिले कानले मात्रै सुन्ने होइन, आँखाले पनि सुन्ने भनिन्छ क्या, आँखाले हेर्ने हो भन्थ्यो, तर अहिले आँखाले गीत सुन्न थाल्छौँ हामी चाहिँ। त्यही भएर जसको चाहिँ अलिकति अफिसियल म्युजिक भिडियो यसो हेर्दाखेरि पनि पुरै हाई रिजोल्युसनमा एकदमै कलर ग्रेडेड गरेर गरिएका भिडियोहरू छन्, त्यो भिडियोहरूमा चाहिँ अटोमेटिकली अलिक बेसी लाइक आउने, हामी लाइक र भ्युज जाने चाहिँ देख्न सक्दछौँ है त। अब क्रिस्चियनिटीमा त्यही हो, जति भाइरल भए पनि गीतहरू त्यही अब 7-8 लाखसम्म जान्छ भ्युज, अनि अलिअलि मिलियनसम्म चाहिँ हुन्छ, 1 मिलियन। मलाई थाहा भएसम्म यीशुको छातीमा एडिन देवान दाजुको चाहिँ एकदमै हाइएस्ट भ्युज हो जस्तो लाग्छ है अहिलेसम्म चाहिँ, अहिलेसम्मकै सबभन्दा धेरै हेरिएको त्यसलाई भन्न सकिन्छ। अनि त्यसको तुलनामा अलिकति जसले लिरिक भिडियो मात्रै निकाल्नुहुन्छ उहाँहरूकोमा त्यति भ्युज देखिँदैन। अब फेरि त्यही अब एडिन दाई, श्याम साहु दाजुहरूले निकाल्नु भयो भने त्यही विषयको अलिअलि जस्तो देखिन्छ, तर त्योभन्दा धेरै चाहिँ खासै देखिँदैन है त। यसो भन्नुपर्दाखेरि चाहिँ अहिले ट्रेन्ड चाहिँ के देखिन्छ भन्दाखेरि अलिकति धेरै गीतमा पनि त्यत्तिकै मेहनत छ, भिडियोमा पनि अझै मेहनत गरेर पस्किने चाहिँ त्यो ट्रेन्ड चाहिँ हामी देख्न सक्छौँ है त। दोस्रो चाहिँ प्राय गीतहरू चाहिँ हाम्रो कस्तो देखियो भन्दा 2024 मा निस्केका गीतहरू चाहिँ अलिकति फोल्क स्टाइल सङ भनौँ न, त्यसलाई अब मौलिक भन्न मिल्छ कि मिल्दैन, तर यसो सुन्दाखेरि ए यो चाहिँ नेपाली गीत रहेछ है भन्न मिल्ने किसिमका क्या, अलिकति फोक स्टाइलकै भनौँ न। फोल्क भन्दै गर्दा लोक सङ्गीत भन्दै गर्दा चाहिँ पुनः अब लोकगीतका लोक बाजाहरू नै प्रयोग गरेर गरेको नभए तापनि गिटार, ड्रम, किबोर्डमा नै अलिकति लोक शैलीका लोक भाकाका गीतहरू धेरै बनिएको चाहिँ देखिँदो रहेछ है त, देखियो। अनि भेरिएसन्सहरू चाहिँ त्यति धेरै छैन। हाम्रो मैले हेर्दाखेरि क्रिस्चियनिटीमा जम्मा अब दुई थरी नै छ भनौँ न, मेजोरिटी हुने कम्पोज हुने गीतहरू जति पनि हाम्रो अब भजन पनि भनौँ हुन त फेरि गीत भनेको के हो, भजन भनेको के हो होइन, कस्तो कुन चाहिँ इसाई गीत भन्ने, इसाई भजन भन्ने, त्यो छुट्टै म कुनै बेलामा त्यसको विषयमा चर्चा गरौँला। तर सबैले खालि भजन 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 भनेरै हाल्नुहुन्छ है, अब त्यो कुरामा चाहिँ म अलिकति सहमत छैन, तथापि त्यो विषयमा पछि नै भन्छु। तर अहिले हेर्दाखेरि चाहिँ अलिकति फोल्क स्टाइलका गीतहरू धेरै प्रोडक्सन भएको देख्न सकिन्छ। हुनसक्छ सायद हामी त्यस्तो गानाहरू धेरै सुनेर हुर्क्यौँ, पहिलो कुरा त्यस्तो इन्फ्लुएन्स हामीमा धेरै छ। दोस्रो कुरा त्यस्तो गीतहरू चाहिँ अलिक सुन्दा पनि क्याची लाग्ने, नाच्न पनि मिल्छ भन्ने किसिमको हुन्छ होला क्या। अनि म गलत पनि हुनसक्छु, तर प्रायःले त्यस्तै गर्नुहुन्छ होला क्या, लाइक अलिकति यस्तो गीत चाहिँ मान्छेले मन पराउँछन्, यसमा नाच्छन् पनि, यो सुन्दा पनि सजिलो हुन्छ भनेर अलिकति फोक बेस्डको कम्पोजिसन धेरै देख्न सक्छौँ। दोस्रो किसिमको कम्पोजिसन भनेको अलिकति त्यो कन्टेम्पोरेरी क्रिस्चियन म्युजिक है, जस्तो अब हामीले इङ्ग्लिस सङहरू सुनिरहेका हुन्छौँ। अब अहिले जुनसुकै नेपाली क्रिस्चियन वर्सिप सङ टाइप गरेर सुन्नुहोस्, that is Christian contemporary Christian music भनौँ न, त्यो चाहिँ कन्टेम्पोरेरी क्रिस्चियन म्युजिकहरू हो त। अरू किसिमकाहरू त्यति देखिँदैन। जस्तै पक्का रूपमा यो पश्चिमी राष्ट्रहरूमा वेस्टर्न कन्ट्रिजहरूमा जसरी हिम भनेर जुन एउटा छ क्याटेगोरी, त्यो प्रकारको चाहिँ हाम्रो नेपालीमा अझै त्यति देख्न सकिँदैन। मैले यो के भनिरहेको हो, अप्ठ्यारो लाग्छ भने तपाईँहरूले हुन्छ नि, जस्तै एकजना पास्टर हुनुहुन्छ इसाई राई, उहाँकोमा हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ कति हिम्सहरू, इङ्ग्लिस हिम्सहरूलाई चाहिँ ट्रान्सलेट गरेर गाउनुभएको छ। विशेष गरी सिटी लाइट अनि किथ एन्ड गेटी म्युजिक उहाँहरूको झुन्डको चाहिँ त्यो प्रकारको शब्दहरू प्रयोग भएको अनि त्यो फर्मेसन, त्यो स्ट्रक्चरमा बनेको गीतहरू चाहिँ छैन भन्न खोजेको क्या त मैले, एउटा उदाहरणको लागि मात्रै दिँदै गर्दा। तेस्रो एउटा फाइन्डिङ्स भनौँ न, यो सबै युट्युबबाट हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ डायस्पोरा नेपालीहरूको धेरै संलग्नता देख्न सकिन्छ क्या, कति धेरै लगानी चाहिँ उहाँहरूको देख्न सकिन्छ। जस्तै मैले एकजना हेर्दै थिएँ, एकजना उदाहरण मात्रै दिएको है, मलाई धेरै हुनुहुन्छ चर्चसहित व्यक्तिगत सहित, एकजना हुनुहुन्छ किरण राई, उहाँको करिब करिब 5वटा जति गानाहरू उहाँले निकाल्नु भएको रहेछ र 5वटा भिडियोमा छ। अनि कतिमा त उहाँले एउटा प्रोफेसनल गायकहरूलाई पनि हायर गरेर गाउन लाउनु भएको छ। सिधै बोलीचालीको भाषामा भन्नुपर्दाखेरि नन क्रिस्चियन भनौँ न होइन, धेरै ठुलो लगानी देखिन्छ। मैले उदाहरण मात्रै दिएको उहाँको, अरू पनि धेरै हुनुहुन्छ, विशेष गरी हाम्रो भुटानी समुदायबाट र कतिजना अब नेपालबाटै गएर पनि उता बस्नुभएकोहरू पनि हुनुहुन्छ। त्यसो हेर्दाखेरि उहाँहरूको धेरै यसमा लगानी चाहिँ देखिन्छ है त। कति लिरिसिस्टको रूपमा आउनुभएको छ, कति चाहिँ गायककै रूपमा आउनुभएको छ, अनि कति चाहिँ एउटा कम्पोजरको रूपमा नै आउनुभएको छ। र उहाँहरूले चाहिँ चलेको भन्नाले अब यसलाई चलेको भन्दाखेरि अर्को हुन्छ नि, अर्को अर्थ नलागोस्, जे होस् मान्छेहरूले धेरै सुनिरहेको आवाज होइन, उहाँहरूलाई नै प्रयोग गरेर गीतहरू निकालेको देख्न सकिन्छ। अनि चौथो फाइन्डिङ्समा चाहिँ धेरै नयाँ अनुहारहरू देख्न पाइयो। 2024मा धेरै नयाँ नयाँहरू हुनुहुन्छ, जुन राम्रो कुरा हो। अनि अर्को भनेको चाहिँ कतिवटा मण्डलीहरूको पनि च्यानल छ, चर्चे च्यानलहरू, उहाँहरूले पनि अफिसियल सङ्गहरू निकाल्नु भएको छ। अनि त्यहाँ देख्न सकिन्छ अफिसियल सङ्गहरूमा चाहिँ ठिकठाकको भ्युज जाने, अनि उहाँहरूले फेरि त्यसमै आफ्नो मण्डलीको कति सङ्गति अथवा वचन प्रचारको भिडियोहरू हाल्नुहुन्छ। त्यो चाहिँ त्यति साह्रो सब्सक्राइब धेरै भए पनि नरुचाएको जस्तो देखिन्छ है त। अनि अर्को चाहिँ लिरिक भिडियो च्यानलहरू पनि देखियो, जुन चाहिँ त्यस्तो अफिसियल देखिँदैन, तर कस्तो किन अफिसियल देखिँदैन भनेको मतलब I don't know, उहाँहरूले कपिराइटको लागि सोध्नुभयो कि भएन, अथवा उहाँहरूको त्यो लिरिक भिडियो च्यानलमा राम्रै भ्युज गएको देखिन्छ होइन। अनि त्यो एक प्रकारले हेर्दा मोनिटाइज भइसकेको च्यानल छ तिनीहरू, त्यो च्यानलहरूले रेभिन्यू सेयर गरिरहेछ कि छैन है, त्यो चाहिँ एकदमै सोचनीय विषय हो। यस कारणले गर्दाखेरि चाहिँ अरूहरूले मिहिनेत गरेर निकालेको गीतलाई आफ्नो च्यानलबाट लिरिक भिडियो बनाएर राख्नु चाहिँ कम्तीमा मेरो चाहिँ नैतिकताले दिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो साथीभाइहरू कसैले यस्तो गर्दै हुनुहुन्छ भने उहाँहरूलाई सम्झाउनु पऱ्यो, यसो चाहिँ नगरेको राम्रो हुन्छ। अर्को भनेको चाहिँ अघि नै मैले जोड दिएँ, त्यो चाहिँ कस्तो भन्दाखेरि गैर इसाई कलाकारहरूलाई धेरै प्रयोग गरेको पनि देखिन्छ है। जस्तै मैले 2024मा हेर्दै गर्दा निशान भट्टराई, सुनिता थेगिम, मेलिना राई, राजेश पायल राई, मिलन नेवार लगायतका कलाकारहरूलाई चाहिँ प्रयोग भएको देखिन्छ। अब यी कलाकारहरूलाई हेर्दै गर्दाखेरि एकदमै सामान्य रूपमा हेर्दाखेरि पनि उहाँहरूले एउटा गाना गाएको केही नभए पनि मेरो एउटा यो एकदमै आयाम गएँ झटारो किसिमको गेस गर्दाखेरि मिनिमम 40-50 थाउजन्ड त उहाँहरूले लिनुहुन्छ क्या। किनभने अहिले इसाई गायक गायिकाहरूले नै 20,000 25,000 लिनुहुन्छ एउटा गीत गाएको भनेपछि त उहाँहरूले त अब पक्कै पनि धेरै नै छ। यत्रो लगानी गरेर है उहाँहरूलाई गीत गाउन लाउनुहुन्छ। अब यसो भन्दाखेरि दुई भागमा फेरि हामी बाँडिहाल्छौँ, एउटाले ए यस्तो गर्नु हुँदैन भन्नुहुन्छ, एउटाले गर्नुहुन्छ भन्नुहुन्छ। गर्नुहुन्छ भन्नेको तर्क चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूलाई गऱ्यो भने चाहिँ उहाँहरूको साथीभाइको सर्कलमा पनि क्रिस्चियन गीत सुन्छन्, सुसमाचार पुग्छ भन्ने कुराहरू हुन्छ एउटा, which is like यो ठिकै सुनिन्छ। त त्यसमा मेरो तर्क चाहिँ के भन्दा उहाँहरूले गाउनुभएको गीतमा तपाईँको कम्पोजिसन चाहिँ अब उहाँहरूले गाउने किसिमको राम्रो होला, क्लासिकल बेसमा होला होइन, आधुनिक शैलीमा बनाएको रागहरूबाट रचिएको होला, तर शब्दहरूले चाहिँ सुसमाचारको मर्मलाई बोकेका छ कि छैन त? त्यो शब्दहरूलाई गाउँदै गर्दा, त्यो पढ्दै गर्दा, मनन गर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ पक्का रूपमा बाइबलीय सुसमाचारलाई चाहिँ प्रतिबिम्बित गर्न सकेको छ कि छैन, त्यता चाहिँ कति सोच्न सकिन्छ त होइन? त्यो एउटा च्यालेन्ज हुन्छ। अर्को अब गर्नुहुन्न भन्नेहरूको तर्क चाहिँ के छ भन्दाखेरि त्यसो गरेर परमेश्वरको महिमा हुन्न भन्नुहुन्छ उहाँहरूले है। त्यता नजाउँ, तर मेरो बुझाइमा चाहिँ सकेसम्म अब ठिक छ लगानी गरेर गर्नुहुन्छ भने त्यसमा मेरो भन्नु त केही छैन, तर अझै हाम्रो उदयमान कति र सङ्घर्षरत कति अब इसाई भाइ बहिनीहरूलाई साथीहरूलाई नै ल्याउनु सक्नुभयो भने अझै राम्रो हुन्थ्यो कि। मैले यसो भन्दै गर्दा चाहिँ अब अहिले त हामी त्यति सक्रिय छैनौँ, तर 2017मा सुरु गर्दै गर्दा साम्स अनप्लगमा चाहिँ त्यही थियो। हामी कति अब हुन्छ नि चलेका नचलेका भन्ने कुरामा भन्दा पनि त्यो एउटा सहकार्यमा गरेर बढेको एउटा प्रोजेक्ट थियो साम्स अनप्लग चाहिँ। अनि त्यसमा चाहिँ हामीले त्यही एकदमै प्रतिभावान अथवा चर्चमा एकदमै एक्टिभली गाइरहनु भएको बजाइरहनु भएको साथीभाइ दाइ दिदी भाइ बहिनीहरूलाई नै कोलाबोरेसन गरेर चाहिँ निकालेका थियौँ क्या। भनेपछि त्यही किसिमले पनि तपाईँहरूले गर्न सक्नुहुन्छ कि तपाईँ जो इन्भेस्टर्स हुनुहुन्छ तपाईँहरूले। अर्को चाहिँ यस्तो खालको ट्रेन्ड पनि रहेछ क्या, यो सेकुलर म्युजिकमा पनि हुन्छ। जस्तै कुनै एउटा गीत चल्यो भने त्यसको फिमेल भर्जन अथवा मेल भर्जन चल्यो भने फिमेल भर्जन निकाल्ने, त्यो मेल फिमेल भर्जन पनि हाम्रो क्रिस्चियनिटीमा पनि देखियो है, त्यस्तो पनि रहेछ। अर्को क्याराओकेहरू चाहिँ राख्ने हुन त यो पहिलादेखि नै थियो, यो राम्रो ठिकै पनि हो। अब कतिले गाउन खोज्नुहुन्छ होइन लाइभ प्रोग्रामतिर ट्र्याकमा, अनि क्याराओकेहरू पनि राख्नुभएको देखियो। अनि अर्को नयाँ कुरा भनेको 2024मा आएर, हुन त पहिला पनि थियो होला, तर मैले यो पटक मात्रै हेर्दै गर्दा यो 24को मात्रै एउटा अनुसन्धान गरेको अथवा के चाहिँ रहेछ, के चाहिँ भइरहेछ भनेर हेर्दै गर्दा यो देखेको कुरा चाहिँ यो एआई जेनेरेट सङ्ग्सहरू पनि देखियो क्या।
दुईवटा जति गीतहरू मैले भेटाएँ, पास्टरहरूले नै सेयर गर्नुभएको थियो। अनि अब यो चाहिँ एउटा I don't know यस्तो गर्नु ठिक हुन्छ कि हुँदैन है। अब हुन त भोलिको दिनमा अबको दिनमा एआईले नै कति लिरिक्सहरू लेखिदिएला, कम्पोजै गरिदिने भइसकेपछि, तर त्यो गर्नु भन्दाखेरि पनि एउटा प्रयोगको रूपमा एक्सपेरिमेन्ट गर्नुभएको होला उहाँहरूले, त्यो ठिकै छ। तैपनि बेटर एउटा फिजिकल्ली म्युजिसियनहरूलाई नै होइन, म्युजिकल पर्सनहरूलाई नै गर्न दिनुभयो भने चाहिँ राम्रो हुन्छ होला। नभए त यो फनको लागि मात्रै हो भने त it's okay, but I don't know तपाईँले के विचार गर्नुहुन्छ यो विषयमा है। अर्को भनेको चाहिँ कति एउटा फाइन्डिङ चाहिँ के पनि देख्यो भन्दाखेरि डिजेवाला युट्युब च्यानल पनि रहेछ क्या, जहाँ चाहिँ अरूको गीतहरूलाई चाहिँ रिमिक्स गरिएको रहेछ पुरै, त्यो हुन्छ नि मिक्स क्या, त्यो डिजे म्युजिक कस्तो हुन्छ डिजे म्युजिक भन्दै गर्दा अब मलाई प्रोपरली भन्न आएन, त्यो अलिकति सुन्दाखेरि पनि नाच्नु नाच्नु लाग्ने खालको बिटहरू हालेर चाहिँ रिमिक्स गरिएको पाइयो। फेरि त्यसमा पनि त्यो लिरिक भिडियो च्यानल जस्तैहरूलाई नै म यो पनि प्रश्न सोध्न चाहन्छु कि उहाँहरूले त्यसको अनुमति लिनुभएको थियो र नभए अरूको गानालाई त्यसरी हुन्छ नि त्यो रिमिक्स गर्नु चाहिँ अलिकति नमिल्ला कि है, त्यो देख्न सकिन्छ। अब प्रश्न चाहिँ यहाँ आउँछ क्या है, 300वटा भन्दा बेसी गीतहरू चाहिँ यहाँ रिलिज भएको छ। अझै मैले छुटाउनु नहुने कुरा यसमा मैले कति कभर सङ्ग्सहरू चाहिँ राखेको छैन, फेरि कभर सङ्ग्स गनेको छैन, कभर पनि अफिसियल्ली गरेको कभरलाई पनि मैले गरेको छैन। विशेष एउटा उदाहरण दिन चाहन्छु, भजन अनप्लग्ड भन्ने एउटा सेसन छ जुन चाहिँ I think grace टिमले गरेको हुनुपर्छ, ग्रेस मल्टिमिडिया, मित्र हुनुहुन्छ हाम्रो विष्णु बराइली, उहाँले गर्नुभएको छ। धेरै गीतहरू निकाल्नु भएको छ उहाँहरूले, अफिसियल्ली एकदमै मेहनत गरेर गर्नुभएको छ। तर मैले कभर सङ्ग्सहरूलाई चाहिँ गनेको छैन। उहाँहरूले बाल सङ्गीत के अरे बाल सन्डे स्कुलको गीत गानाहरू, बालगीतहरू अनि भजनहरू र कोरसहरूलाई चाहिँ उहाँहरूले भजन अनप्लग भनेर गर्नुभएको छ क्या, त्यसलाई मैले गनेको छैन। त्यो गर्ने हो भने त कति पुग्छ कति पुग्छ। मैले चाहिँ यहाँ नयाँ निस्केको अफिसियल गीतहरूलाई मात्रै गनेको थिएँ, कभर सङ्गहरूलाई गनेको छैन। त्यो हेर्दै गर्दा चाहिँ लगभग हरेक दिन जस्तो एउटा नयाँ गीत चाहिँ निस्किरहेको छ क्या नेपाली इसाई सङ्गीतमा। अब प्रश्न यहाँ उठ्छ, करोडौँ लगानी हुँदो रहेछ हाम्रो त है, करोडको इन्डस्ट्री रहेछ, तर रिटर्नमा कति आइरहेछ त? रिटर्नमा कति आइरहेछ भन्दै गर्दाखेरि चाहिँ I don't think रिटर्नमा त्यस्तो त्यही आँकडा चाहिँ हाम्रो पुग्दैन। तर यस्तो देख्न सकिन्छ कि अधिकांशको युट्युब च्यानल चाहिँ सब्सक्राइबर पुगिसकेको छ र भ्युजको हिसाबमा, वाच आवरको हिसाबमा चाहिँ मोनिटाइज भइसकेको चाहिँ देख्न सकिन्छ। त्यो हेर्दाखेरि अब अलिअलि चाहिँ जेनेरेट भइरह होला। र क्रिस्चियन म्युजिसियनहरूको सर्कलमा पनि सायद औँलामा गर्न सकिन्छ क्या, जस यतिजना व्यक्तिहरूले मात्रै युट्युबबाट पनि राम्रै रिटर्न रेभिन्यू पाइरहनु भएको छ भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ एकदम थोरैको मात्र छ। अब अर्को कुरा, किन यति धेरै गीतहरू आइरहेका छन् त, यसले के फाइदा हुन्छ? फेरि हाम्रो क्रिस्चियनहरूको भाषामा त एउटा शब्द चल्छ, परमेश्वरको महिमाको लागि भन्दैपछि अब जे गरे पनि भयो है। त्यही भएर अघि मैले सुरुमै भनेको थिएँ, कन्सिस्टेन्सी चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि कसैको वरदान नै गाउने बजाउने कम्पोजिसन गर्ने छ भने त्यसलाई चाहिँ अलिकति हुन्छ नि मेन्टरिङ गरेर अथवा अझै सिकेर अझै मेहनत गरेर चाहिँ त्यसलाई अझै निखारेर अझै समय लगाएर अझै निकाल्न सक्यो भने राम्रो हुन्थ्यो कि है। नभए चाहिँ अब एउटा दुइटा गीत निकालेर हराउनेहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। अनि त्यो चाहिँ जस अलिक मजा आएन। अब गीत निस्किन्छ, दुई चारजनाले हेर्लान् पनि है, तर I don't know what's the point. अब एकदमै कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ जस फाइन्डिङ्सहरू पनि मैले भनिहालेँ, यताउति पनि भनिहालेँ। मेरो पर्सनल विचार चाहिँ राम्रो हो। अब आफूलाई पनि होइन सबैलाई कम्पोज गर्न मनपर्छ। झन् नेपालमा अब कतिवटा वर्सिप स्कुलहरू छ, त्यहाँ नयाँ नयाँ गीतहरू कम्पोज गर्न सिकाउँछन्। अब गिटार बजाउने भएपछि, किबोर्ड बजाउने भएपछि अलिअलि त्यो भन्छ नि कम्पोजिसन गर्न मन लाग्ने पनि हुन्छ। तर सबै गीत चाहिँ I don't think सबै गीत चाहिँ यसरी हुन्छ नि प्रोडक्सन गर्ने किसिमकै लेभलको चाहिँ नहुन पनि सक्छन् क्या। भने मतलब मैले मेरो जिन्दगीकै फर्स्ट कम्पोज सङ भनेर गर्नुभन्दा पनि त्यो फर्स्ट कम्पोज सङ प्रड्युस गर्नुभन्दा अगाडि चाहिँ मैले धेरै गीतहरू लेखिसकेको हुनुपऱ्यो, अथवा त्योभन्दा पनि पहिला मैले धेरै गीत सुन्नु पऱ्यो, धेरै गीत बुझ्नु पऱ्यो, गीत भनेको के हो होइन। विशेष गरेर हामी त अब क्रिस्चियन म्युजिक भन्ने कुरा गर्दैछौँ, वर्सिप सङ भन्छौँ, त्यो भनेको के हो, भजन भनेको के हो बुझेर धेरै सुनेर अध्ययन गरेर साथसाथै बाइबलीय ज्ञान पनि होइन, बाइबलीय सिद्धान्तहरू पनि बुझेर अझै गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यस्तै छ, कति यो 300वटाको हुलमा कति गानाहरू एकदम बिर्सन लायककै छ क्या, मान्छे एकचोटि सुनेपछि अर्को पटक त सायद सुनिँदैन होला, त्यस्तो गानाहरू पनि धेरै नै छ। यो भन्दै गर्दा मैले हतोत्साहित गर्न खोजेको चाहिँ होइन, तर हाम्रो लगानी चाहिँ अझै सही ठाउँमा गयो भने राम्रो हुन्थ्यो कि होइन, यति धेरै प्रोडक्सन हुँदैछ अनि फेरि कति धेरैले काम पाइरहनु भएको छ होइन, अडियो इन्जिनियरहरूले काम पाइरहनु भएको छ, स्टुडियोहरूले काम पाइरहेको छ, अनि हाम्रो क्यामेरा पर्सन्सहरूले काम पाइरहनु भएको छ। तर यो भन्दै गर्दाखेरि चाहिँ I think अलिकति अझै कसरी हुनसक्छ 2025मा अझै राम्रो हुनसकोस्, मेरो चाहिँ यही कामना छ होइन, यही विशेष छ भनौँ न, फेरि अर्कै कुरा लाग्ला। अनि त्यही नै हो। अब म पनि एज अ एकदमै म्युजिक मन पराउने अनि अलिअलि हुन्छ नि बेसिक गिटार अलिकति म्युजिकहरू सिकाउने त्यो अनुभव, त्यो ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि र एउटा मण्डली सङ्गीत र आराधनाको चाहिँ विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै शोचनीय विषय नै हो। यो एकदमै हुन्छ नि ध्यान खिच्ने विषय नै लाग्यो कि मलाई चाहिँ। यत्रो खर्च भइरहेको छ, प्रतिफलमा के हो त? अनि अर्को कुरा भनेको अब धेरै इस्युहरू छ हामीले याद गर्नुपर्ने है। मैले अघि नै पनि भने नन क्रिस्चियन्सहरूलाई गीत गाउन लाउने कुराहरू, इन्भेस्ट गर्ने कुराहरू, एआई जेनेरेटेड सङको कुराहरू, अरूको गीतहरूलाई लिरिक भिडियो बनाएर हाल्ने, डिजे प्रयोग गर्नेहरू, I don't know. तर योभन्दा चाहिँ बरु हामीले कसरी हुन्छ बरु एउटा म्युजिकल्ली पोटेन्सियल भएको इसाई हाम्रो मण्डलीका भाइ बहिनीहरूलाई बरु कसरी हामीले सहयोग गर्न सक्छौँ? मलाई लाग्छ एउटा गाना भिडियो साइट निकाल्नलाई तपाईँको 50,000देखि 1 लाख लाग्छ भने त्यतिले त एउटा राम्रो इन्स्टिट्युसनमा उसले म्युजिक एजुकेसन अर्न गर्न सक्छ क्या, कसैले भनौँ न, कसैलाई यदि सपोर्ट गरिदिने हो भने त्यो भयो भने त हाम्रो समुदायलाई नै फाइदा हुन्छ नि त। उसले धेरैलाई सिकाउन सक्छ, गाउँठाउँमा गएर धेरैलाई सिकाउन सक्ला, अनि भोलि उसले रचेका गीतहरू, लेखेका गीतहरूबाट अझै धेरै मानिसहरूलाई त्यसले आशिष पुग्न सक्ला। त्यस कारणले गर्दाखेरि I think त्यतातिर पनि हामीले सोच्नुपर्छ होला जस्तो लाग्छ है। एनिवे, म यति भन्न नै यहाँ ल्याएको थिएँ मेरो गन्तनलाई। अब 2025को पनि म लिएर आउँला पछि, भर्खरै 2025 सुरु भएको छ। तपाईँहरूलाई ढिलै भए पनि ह्याप्पी न्यु इयर। अनि त्यसपछि सरी, कहाँ मैले साम सङ्कल्प भन्न लाग्यो, सेला पोडकास्टबाट चाहिँ अब यसरी नै म्युजिकल्ली सम्बन्धी केही अपडेट्सहरू आइ नै रहन्छन्। या अल्छी नमानी सुनिदिनु होला, केही फिडब्याक छन् भने पनि मलाई दिनु होला है त। Thank you so much यहाँसम्म हेरिदिनु भएको लागि। जय मसीह,